नमस्कार, nepalviews.com को न्युज अपडेटमा स्वागत छ। सुरुमा मुख्य समाचारका शीर्षकहरू। नेकपा एमालेको अवरोधका कारण राष्ट्रिय सभा बैठक आज पनि स्थगित। चिलीको राष्ट्रपतिमा 35 वर्षीय बोरिक निर्वाचित। 18 अङ्कले झरो नेप्से, दुई कम्पनीमा 10% वृद्धि। र ए डिभिजन लिगमा एफइएफको पहिलो जित। प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालय त्रिवीका कुलपति शेरबहादुर देउवाले विश्वविद्यालयको शिक्षा व्यावहारिक जीवन उपयोगी र समाजको विकास र रूपान्तरणमा सहयोगी हुनुपर्ने बताउनु भएको छ। त्रिवीको 47औं दीक्षान्त समारोहलाई सोमबार सम्बोधन गर्दै उक्त विचार व्यक्त गर्नुभएको हो। समारोहका प्रमुख अतिथि तथा आईआईटी दिल्लीका निर्देशक प्राध्यापक भी रामगोपाल रावले विश्व अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेको उल्लेख गर्दै त्रिवीका उपकुलपति डाक्टर धर्मकान्त बास्कोटाले 59औं ग्रेस लिस्टमा समावेश भएका 29,729 जना दीक्षित भएको जानकारी दिनुभयो। त्यसमा विद्यावारिधि, डिएम, एमएच र दर्शन शास्त्री एमफिल स्नातकोत्तर र स्नातक तह रहेका छन्।
विश्वविद्यालयको नेतृत्वले भौतिक एवं शैक्षिक सुधार तथा विद्यार्थी कल्याण सम्बन्धी कार्यहरू विस्तार र विश्वका अन्य प्रतिष्ठित विश्वविद्यालयसँग सहकार्य गर्दै आफ्नो स्तरोन्नति गर्ने गरेको प्रयासलाई निरन्तरता दिनुपर्दछ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण पुष 5 गते बोलाइएको राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। बैठकको सुरु हुने बित्तिकै एमाले अवरोध गरेपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले बैठक स्थगितको घोषणा गर्नुभएको हो। संसद अवरुद्ध पार्नुअघि एमालेका सांसद देवेन्द्र दाहालले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उठाएको माग सम्बोधन नगरी संसद बैठक चल्न नसक्ने पार्टीको अडान राख्नु भएको थियो। उहाँले सरकारले प्रमुख प्रतिपक्षी दल एमालेको माग सम्बोधन गर्न वार्ता समेत गर्न नचाहेको भन्दै आपत्ति जनाउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष तिमल्सिनाले भने देशलाई अगाडि बढाउन सहज हुने भन्दै प्रमुख प्रतिपक्षी दल एमालेका सांसदलाई सदन सञ्चालनका लागि सहज बनाइदिन पटक पटक आग्रह गर्नुभएको थियो। उहाँले महत्त्वपूर्ण विधेयकहरू अगाडि बढाउन, देशको विकासको बारेमा, समग्र अर्थतन्त्रको बारेमा आफ्ना विचारहरू राख्न पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई सदन सुचारू गराउन सहयोग गर्न अनुरोध गर्नुभएको थियो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले भ्रिकुटी मण्डपमा रहेको व्यवसायीले तिर्ने रकम बढाउनु पर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित भ्रिकुटी मण्डप निम्न व्यापारी सङ्घको 27औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री रेग्मीले त्यस्तो धारणा राख्नु भएको हो। उहाँले भ्रिकुटी मण्डप अहिले अव्यवस्थित रूपमा सञ्चालन हुँदै आएको र त्यसलाई व्यवस्थित बनाउँदै साना व्यापारी मैत्री क्षेत्र बनाउने योजना रहेको बताउनुभयो। त्यस्तै प्लास्टिकको छानोलाई परिवर्तन गर्ने काम समेत अगाडि बढाउने उहाँले बताउनुभयो।
सम्झौता सकिएपछि मैले के पनि सुनेको छु भने सम्झौता चाहिँ ठ्याक्कै सरोकारसँग नगरेर बीचबीचमा सम्झौता हुने गरेको छ भन्ने पनि सुनेको छु। के हो सत्य तथ्य त्यो कुरो पत्ता लगाउनु पर्यो। ठ्याक्कै जो व्यापारी हो त्यो व्यापारीले डाइरेक्ट गएर समाज कल्याण परिषदसँग सम्झौता गर्नुपर्छ।
चिसो मौसम सुरु भएसँगै बिहानको समयमा हुस्सु कुहिरो लाग्नका साथै देशभर चिसो बढ्न थालेको छ। चिसोबाट बच्न आवश्यक सुरक्षा एवं सतर्कता अपनाउन मौसमविदहरूले सुझाव दिएका छन्। बिहान 7:15 बजेसम्म आज काठमाडौँमा 4 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। हाल देशभरको मौसम सामान्यतया सफा छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार सोमबार प्रदेश 1, बागमती, गण्डकी, कर्णाली प्रदेशको पहाडी भूभाग आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशको उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा भने हल्का हिमपातको पनि सम्भावना रहेको मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ। सोमबार सेयर बजारको परिसूचक नेप्से झन्डै 18 अङ्कले झरेको छ। 17.93 अङ्कले घटेसँगै परिसूचक 2358 अङ्कमा कायम रहेको छ। दिनभर जम्मा 2 अर्ब 46 करोड रुपियाँको कारोबार भएको छ। माइक्रो फाइनान्स र उत्पादन उपसमूह मात्रै बढेका छन्। कुल 143 कम्पनीको मूल्य घट्यो भने 43को भाउ बढ्यो। 3 कम्पनीको मूल्य भने स्थिर रहेको छ। 2 कम्पनीको मूल्य 10%ले बढेको छ। गोर्खा फाइनान्स र हिमालय डिस्टिलरीको मूल्य 10%ले बढेको छ। कृषि विकास ब्याङ्कको मूल्य 4.99%ले बढेको छ। दक्षिण अमेरिकी महादेशको पश्चिम भूभागमा अवस्थित देश चिलीमा 35 वर्षीय युवक राष्ट्रपतिमा निर्वाचित भएका छन्। वामपन्थी उम्मेद्वार ग्याब्रियल बोरिक प्रजातान्त्रिक उम्मेद्वार जोसे एन्टोनियो कास्टलाई पराजित गर्दै राष्ट्रपतिमा निर्वाचित भएका हुन्। चिलीको इतिहासमै कान्छा राष्ट्रपतिको रूपमा निर्वाचित बोरिक 56% मत ल्याएका छन्। बोरिक पूर्व विद्यार्थी नेता हुनुको साथै दुई पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेता हुन्। चिली विश्वविद्यालयबाट कानुन पढेका बोरिक सन् 2009मा डिन रोबर्टो नहुमको विरोधमा 44 दिनसम्म आन्दोलन गरेपछि चर्चामा आएका थिए। शहीद स्मारक ए डिभिजन लिगमा एपीएफ क्लबले पहिलो जित निकालेको छ। आज दशरथ रङ्गशालामा भएको खेलमा एपीएफले फ्रेन्ड्स क्लबलाई 3-1 गोलले पराजित गर्यो। एपीएफको जितका लागि आशिष लामाले 2 गोल गरेका थिए। 30औं मिनेटमा बेकी तामाङकोले गोल मार्फत एपीएफको अग्रता लिएको थियो। यसको 2 मिनेटपछि नै आशिषले गोल गर्दै एपीएफको अग्रता 2 गुणा पारेका छन्। यो पहिलो जितपछि 5 खेलबाट 4 अङ्क जोड्दै एपीएफ रेलिगेसन जोनबाट माथि 11औं स्थानमा उक्लिएको छ। 5 खेलमा 2 अङ्क रहेको फ्रेन्ड्स भने लिगको अन्तिम स्थानमा छ। लिगको पाँचौं चरणमा सबै खेल सकिँदा 13 अङ्क जोडेको लिग लिडर मनाङले दोस्रो स्थानमा रहेको डिफेन्डिङ च्याम्पियन्स मच्छिन्द्र क्लबसँग 2 अङ्कको अग्रता कायम गरेको छ। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। नेकपा एमालेको अवरोधका कारण राष्ट्रिय सभा बैठक आज पनि स्थगित। चिलीको राष्ट्रपतिमा 35 वर्षीय बोरिक निर्वाचित। 18 अङ्कले झरो नेप्से, 2 कम्पनीमा 10%को वृद्धि। र ए डिभिजन लिगमा एपीएफको पहिलो जित।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो।
यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।